ल ल गुड आफ्टरनुन। ल भेट भयो।
हेलो दाइ, आज हामी कहाँ जाने?
यस, कहाँ जाने हो भन्नु न त?
स्विमिङ। के छ कस्तो छ हजुर दाइ?
कहाँ त्यो ठाउँको नाम त मलाई पनि थाहा छैन यार, त्यो ठाउँलाई के भन्छ? हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा होइन, यो नयाँ भिडियोमा। धन्ना भाइ छ नि यहाँ, अनिल भाइ अनि मेरो साला। हामी चाहिँ आज स्विमिङ गर्नको लागि, पौडी खेल्नको लागि जान थालेको एकदम अर्ग्यानिक ठाउँमा होइन, पहाडको यस्तो बिचमा एउटा र जमेको ठाउँ छ होइन, त्यो ठाउँमा पौडी खेल्न जान थालेको।
ओके, त्यहाँनिर पुरै रन्केर गइरहेको मान्छे सँगै जाने मान्छे अझ रन्केर आएको म पनि।
योभन्दा लास्ट मैले इन्द्र सरको भ्लग हेरेको थिएँ, त्यहाँ त्यो लोकेसन देखेको थिएँ, निकै राम्रो थियो। हामी पनि त्यस ठाउँमा जान लागेको। अगाडि गएर सबै चिजहरू म हजुरलाई देखाउने कोसिस गर्नेछु। स्टे ट्युन। जाऊँ, let's go let's go. यो कडा कडा आम्मामा खतरा देखिएछ यार, तर भाइको बाइक हाम्रो पनि कम छैन, हाम्रो पनि कम छैन अरे। अनसेल ढुङ्गा छ है मेरो बाइक। पुरै हामी चाहिँ फारलेनको बाटो हुँदै यो जङ्गलको बाटो गइरहेको छौँ। अगाडि फारलेन चोक आउँछ, त्यहाँदेखि फेरि पिपरा जानुपर्छ। अनि अगाडिको बाटोहरू पनि म हजुरलाई देखाउने कोसिस गर्नेछु। भाइको बाइकबाट है पोइन्ट अफ भ्यू। ओ होइन, कस्तो दामी देखिएछ है जङ्गल।
मिठो क्या दाइ।
हामी चाहिँ अहिले बगैँचामा आएको छ। यो चौपारे पछाडि आउँदैछ। यो चौपारीको यो शुक्रबार लाग्छ यहाँ बजार, हाट बजार शुक्रबारको लाउरे बजार भन्छ अरे, लाउरे बजार, लाउरे बजार।
मोटरसाइकलमा, बुलेट बाइकमा।
अहिले चाहिँ यो फारल्यान्डको जति पनि बाटो छ, खाल्टो परेको बाटोहरू सबै पोटहोल्सहरू टाल्ने काम भइरहेको छ। यो खुसी लाग्छ यस्तो कामहरू भइरहेको देख्दा चाहिँ होइन। बहुत खाल्टो थियो नि त, धुलो उडेर बाइक चलाउँदा नै एक्सिडेन्ट हुने खतरा थियो कि, अहिले चाहिँ निकै सुधार भएको छ। यस्तो राम्रो काम गर्दा चाहिँ एप्रिसिएट पनि गर्नुपर्छ है। तर thank you so much होइन, यो बाटो बनाउनमा जसो जसको हात छ सबैलाई धेरै धेरै धन्यवाद। गाइज अहिले चाहिँ हामीहरू जस्ट फारल्यान्डको यस आएको छ। सरी फारल्यान्डदेखि लेफ्टमा हामी पश्चिम जाने बाटो। हामी चाहिँ अहिले पिपरा जाँदै फारल्यान्डदेखि भर्खर टर्न लिएको। पिपरा पुगेर फेरि सुपा देउराली मन्दिर हुँदै अगाडि बढ्नुपर्छ। अगाडिको बाटोहरू म हजुरलाई देखाउने कोसिस गर्नेछु।
हाम्रो देशको यार राष्ट्रिय जनावर हो नि त दाइ, होइन र?
अहिले जस्ट हामी चाहिँ यो कपिलवस्तु र रूपन्देहीको बोर्डर यो कोठी पुल क्रस गर्दैछौँ। पुल क्रस गर्ने बित्तिकै राइट साइडतिर देख्न सक्नुहुन्छ यो पाइपलाइनको तल यो यहाँ गाई चरन, यो छाडा गाई बस्तुहरूलाई यहाँ व्यवस्था गरेर राखेको छ होइन, निकै राम्रो काम गरेको छ। यो कुरालाई चाहिँ हामीहरूले एप्रिसिएट गर्नुपर्छ। यो छाडा गाई बस्तुहरूलाई यसरी व्यवस्थित ढङ्गले राख्यो भने चाहिँ रोड एक्सिडेन्टहरू हुँदैन होइन। इभन हाम्रो कन्ट्रीमा अब गाई भनेको त नेसनल एनिमल हो नि त होइन, तिनीहरूलाई राम्रोसँग बस्ने वातावरण गर्न पर्छ नि त होइन। त्यो राम्रो काम गरेको छ यो चाहिँ, यो लोकल गभर्मेन्टले, लोकल अथोरिटीले क्वाइट एप्रिसिएट गर्ने कुरा छ। Thank you so much. ल यहाँ अगाडि चेकिङ रहेछ है गाइस, डकुमेन्ट मसँग छ, अगाडि गएर दिन्छु। हो ल यहाँ चेकिङ रहेछ, you have to show documents है। जस अहिले हामी चाहिँ यो पिपरा आइपुगेको छ। यो पिपरा चोकदेखि हामी चाहिँ अब उत्तरपट्टि राइट टर्न लिनुपर्छ, राइट साइड टर्न। यो सुपा देउराली मन्दिर जाने बाटो पनि हो। यहाँ देख्न सक्नुहुन्छ सुपा देउराली माता प्रवेशद्वार भनेर लेखेको छ। यहाँदेखि यो टर्नदेखि लगभग 500 मिटर, 400-500 भिड हुन्छ यहाँ, आज चाहिँ कम भिड देखेँ मैले।
मर्निङ टाइममा
अहिले गर्मी पनि त छ नि होइन, यतिखेर मान्छेहरू गर्मीमा आउने त्यति प्रिफर गर्दैन। यो चाहिँ लोकल छ्याङ र लोकल कुखुरा खाने होटल फेमस यहाँको। हामी चाहिँ अब यो मन्दिरलाई जस्ट माया छोडेर अझै अगाडि बढ्दै हामी चाहिँ लगभग दुईटा जिल्ला क्रस गरेर जानुपर्छ। अहिले चाहिँ हामी कपिलवस्तुमा छ। यो कपिलवस्तुलाई क्रस गरेर हामी अर्घाखाँची पुग्नुपर्छ। यस पहाडको छेउमा त्यो रहेको छ नदी खोला, त्यसमा गएर हामी पौडी खेल्ने हो आज। निकै रमाइलो छ यता,
धेरै राम्रो
यति धेरै भिडभाड नै होइन, शान्त, वरिपरि हरियाली होइन, वन जङ्गल, अगाडि हेऱ्यो भने पहाड, रमाइलो छ।
छेउमा जङ्गल होइन,
त
हामी चाहिँ यहाँ पसलमा आएको अहिले चाहिँ होइन। अब लडाइँ लड्नुभन्दा अगाडि त एमुनेसनहरू भर्नु पऱ्यो नि त होइन, लडाइँ लड्नको लागि गोली गट्टा अब भर्नु पऱ्यो, सेल्फ कन्टेन्ट भएर हिँड्नु पऱ्यो नि होइन लडाइँ लड्नको लागि।
गोली घट्टाहरू। दिदी
कोल्ड ड्रिङ्क छ क्या, चिसो राखेको हुन्न पागल।
ल यहाँ चिसो चिसो लगेर जाने रे नास्ता पानी, रासन भर्नु पऱ्यो नि होइन।
तिमी अनुसार तपाईँ अब सिम्पल लोजिक लाउनु नि तपाईँले।
ल ल बाजेले चाहिँ यहाँ अम्रिसो बाट बुनेर यहाँ झाडु बनाउँदै हुनुहुन्छ। कसरी बेच्नुहुन्छ नि गोटालाई फेरि?
ए त्यस्तै हो 100।
यो हजुरकै यतैको बारीको हो,
होइन,
वनतिरबाट लिएको?
पहाडबाट ल्याएको।
ए पहाडबाट। अम्रिसो होइन यो कुचो भन्छ है। आमा फेरि को हो उहाँको?
खै कुन्नि को कुचो बनाइदिने भनेर बोलाएर आएको
बाजे को उहाँ को हुनुहुन्छ?
ए बाटोमा भेटाहरूले भेटाउने हो।
ए गर्लफ्रेन्ड रहेछ बाजेको।
पहिला त राम्रै थिए कि रे,
हो अझै त राम्रो हुनुहुन्छ नि आमा होइन?
हेर
योभन्दा कति राम्रो हुनुहुन्छ
अलिअलि लोर्के छु।
हेर आएँ, झुक्किहालेँ नि।
अनि त्यत्तिकै झुक्की हालेर हो नि त आमा त्यस्तो भन्ने। बाजेको त भर लागेन है मलाई, यो कुचो बेच्ने पैसा लग्दै तरुनीलाई दिनुहुन्छ क्या।
अँ भोलि गाडी फेर्न पर्ला,
ए मेरो बा बिचारी
गाडी फेर्न पर्ला भनेर कतिजनाको फेल्यो।
बाजेले कुचो बानिराख्नु, यसलाई के बाटेको भन्छ के भन्छ, बुन्ने के भन्छ, बान्ने, बाटेको कस्तो मजाले बान्नु भयो।
काटेको
बलियो हुन्छ त्यो त, दोकानमा आउने त बलियो हुन्न त बाजे, उथेर फुस्किन्छ त। यसमा हजुरले भित्र काठ हाल्नु भएन होइन?
काठ हाल्न पर्छ कि
ए अहिले ठोक्ने हो लास्टमा, त्यही त।
लास्टमा ठोकेपछि बलियो हुन्छ, पहिले हालेर त खोलिन्छ।
अँ त्यही त, फेरि दोकानमा आउनेमा त काठ मात्र हालेको हुन्छ, झाडु यति नै हुन्न क्या कुचो।
दोकानमा त्यस्तै हुन्छ नि।
अझै कति वर्षको हुनुभयो?
भर्खरको होला त पैसा
कति भयो होला भन्नु त?
यता हेर्नु त,
दिने गर्नु जाने हो भन्छ नि।
35 वर्षको हुनुभयो क्या हजुर त। आमा फेरि भर्खर 18 गएछ,
35 तिहार,
18 वर्षको तरुनी।
35 तिहार हुन लाग्यो अझै 35 वर्ष।
35 तिहार, 35 तिहार भयो भने त धेरै हुन्छ त। कति भयो हजुरको उमेर? मैले ठ्याक्कै भनिदिउँ।
ल भन्नुहोस्।
मान्छे बलियो हुनुहुन्छ। अब 75 त नाग्नुभयो होला। कति हुनुभयो भन्नु त?
आइए आइए पार्ने हो।
हो कति सालले हो र हजुर?
5 सालले
5 सालले। ए 76 वर्षको हुनुभएछ।
आइए आइए त पार्ने हो।
कस्तो ठ्याक्कै मिलाइदिएको होइन? आमा फेरि कति वर्षको हुनुभयो त?
हिजोको नानी कति भयो कति भयो।
हो अझै लप परे होइन।
त्यो ल गर्ने त कस्तो कस्तो खाइ।
ल कुचो बाँड्दै बस्दै यस्तो बुढाबुढी कति रमाइलो लाग्ने। ल हुन्छ बाजे बोजू बस्नु है।
ल ल।
ल ए बाजेको कुचो यहाँ कति राम्रो।
कहाँ जाने घर?
मेरो रुद्रपुर,
यता कहाँ जाने त?
कहाँ जाने?
हामी त यता पौडी खेल्न हिँडेको।
ए
ल बस्नु है, भेटेर खुसी लाग्यो। हामीहरू चाहिँ अहिले यो जङ्गलको पुरै अफरोड बाटो थियो, यो जङ्गलको बाटो आइसकेपछि यहाँ यो दो बाटो आउँछ। यहाँ एउटा गाउँ छ सानो, यो गाउँदेखि चाहिँ हामी दायाँ लिनुपर्छ। यो राइट साइडको बाटो लिएर अगाडि बढ्नुपर्छ। अगाडि गएपछि पौडी खेल्ने ठाउँ छ भन्नुभएको छ यहाँको लोकल दाईहरूले, हामीले सोधेको थियौँ। भर्खर भान्जा पनि आएको छन्। गौरव के बेच्ने हो?
हजुर, Rock and roll match party party
खै यता देखाइदेऊ त पुरै खोलेर। आम्मामामामाम, खै यता आम्मा बेच्न हिँडालेको क्या दुईजनाले यार।
पार्टी ऊ हो क्या, यो के भन्छ त्यो
है
म्याच चाहिँ तपाईँले उमा के त्यो उमा भन्नु होला के अरे त्यो
व्यापारी हुने भयो केटाहरू।
कहाँ कोल्ड ड्रिङ्क छ केटाहरूले?
उसमा हो क्या।
बिचमा हो, ओके बिचमा हो क्या।
अँ हेर्नु न, अब भन्छ नि त्यो फकिङ बिच त्यस्तै बुझ न केटा।
बडा हरामी हो बेटा।
टुट पार्नु पर्ला जस्तो छ त्यहाँ त। के मैले चलाउने हो र?
अगाडि
चलाउने होला नि होइन? ल अब हामी चाहिँ लाग्न लागेको है, अगाडि गएर भेटौँ।
अब हेर भन्दा हेर, यो साथी हो मैले भाइ होइन।
अब चाहिँ हजुरलाई सिधै होइन त्यो खोलामा गएर भेट देखाउँछु।
यो चाहिँ हाम्रो पाप्रा गाउँ।
अर्घाखाँची आएछ नि। Now we are in Arghakhanchi, Arghakhanchi जिल्लामा छौँ यार अहिले। यत्तिकै हालिदिन्छ नि बाइक साइकल लास्ट।
सानो सानो नानीहरू पानी भर्न आएको? नानो पानी कहाँदेखि भरेर ल्याएको? खोलाको पानी हो के यो मूलको? मूलको पानी। यता देखाइदेऊ त, कति फ्रिजमा राखे जस्तो छ है। हेर यति सानो मान्छेले। तिमी कति बोतल पानी लिएर आएछौ झोलामा? 5 बोतल। 8। हाम्रो चाहिँ चटपट रेडी हुँदैछ अब। यस कमिङ कमिङ, चटपट बनाउँदै। चटपट बनाउनु पर्यो नि, चटपट खान। भन्ना भाइ भान्जा हो फेरि यहाँ मेन कलाकार प्रितम ब्रो, भुजा ग्याङ,
भुजा नहालौँ अब नहाल्ने।
भेले ग्याङ भने जस्तै, भेली भुजा ग्याङ, भेली।
लोके मामाको भाइ भएको भर्खर मासु ल्याउनु पठाउनु।
Take memories, take nothing except memories, leave nothing except footprint भन्छ नि।
ओहो भ्याजु तपाईँ त आगो बोले नै हो क्या?
उस भयो क्या के अरे चटपटवाला भेलु बाजे, भेलु बाजे
पकाउला
रवि के हो र हजुर यार, भेनाले काम गर्ने हजुर हेर्ने यार।
ग्याङ हो यार।
जान्ने बुझ्ने भएपछि किन गर्नु पऱ्यो हजुर। भ्याजु म राइट ह्यान्ड बाइक अब त्यस्तो भन्नु पऱ्यो नि अब।
राइट ह्यान्ड गएर राइट ह्यान्ड ठिक छ। राइट ह्यान्ड त हो, राइट ह्यान्ड गएर राइट ह्यान्डले काम गर्यो भने दुइटै ह्यान्डले काम गर्छ।
अभि
गेर सार्न
तिमीले खाएर नमर के त मलाई
गेर सार्न दिन्छ नि लेफ्ट ह्यान्डले।
पाल्नु ल
पहिले ल
बस्नु म चाख्छु पहिला।
आफ्नो मान्छे एउटा ठाउँमा हुन त्यो भन्छ नि त्यो कालो बजारी अन्डर the table काम भइहाल्छ क्या।
खाइहाल्ने हो नि।
भेना फेरि पुरा अहिले त पुरा उसै संसदै भयो जस्तो भयो त।
कति तिरेर मेयर साहब
कहाँ अनिल
चटपटको मेयरहरू
खै
उता भेले ग्रुपसँग मिसिनु भयो,
उहाँ छुट्टी अहिले
यार।
भेले ग्रुपसँग मिसिनु भयो।
हजुर ल को को हालिदिने हो,
हाल्नु न के छ र।
अलि भित्र
ल भेना सलाको माया है।
ल ल सबैजना। आम्मामा के हो यो, खोल न ढक्कन। ल है 1 2 3 चेयर्स। ओहो भेले ग्याङ रहेछ यार।
फाइनली गाइज, अहिले चाहिँ हामी सबैजना साथीहरू भाइहरू सबै पौडी खेलेर सिद्धाएर अब घर फर्किन लागेको। अनि हामीहरूले ल्याएको वेस्ट हामीहरूले वापस लग्दैछौँ होइन, यो प्लास्टिकको बोतल्सहरू होइन। अनि जति पनि जल्ने कुराहरू थियो यहीँ जलाइदियो हामीले। त्यो भन्छ नि होइन, there is a saying, कुनै पनि ठाउँमा हजुर घुम्न जानुहुन्छ भने, ट्रेक गर्न जानुहुन्छ भने, पहाडमा, हिमालमा, कहीँ पनि जहाँ पनि नेचरमा अब रम्न जानुहुन्छ भने त्यो ठाउँबाट केही लगेर जानुहोस् त होइन, मेमोरी लगेर जानुहोस् त, केही छोडेर जानुहोस् त, आफ्नो फुटप्रिन्ट मात्र छोडेर जानुहोस् के। So there is a popular saying, it goes like this, leave nothing except your footprints and take nothing except memories. कुनै पनि ठाउँबाट जाने बेला त्यहाँबाट लग्नुहुन्छ भने मेमोरिज लैजानुहोस्, त्यहाँको कुनै पनि सामानहरूलाई नचलाइदिनुहोस्, किनभने अरू पनि मान्छेहरू जो आउनुहुन्छ उहाँहरूले पनि त्यो चिजलाई एक्सपिरियन्स गर्ने, त्यो चिजलाई हेर्ने उहाँहरूको पनि अधिकार रहन्छ। उहाँहरूले पनि हेर्नुपर्ने, उहाँको आउने पिँढीले पनि त्यो चिजलाई देख्न पाउनुपर्छ। र हिजो यो चिज यहाँ थियो र यसलाई राम्रोसँग हाम्रो पहिलाको जेनेरेसनले प्रिजर्भ गरेर राख्नुभयो। सो हामीहरूले यो चिजलाई एक्सपिरियन्स गर्न पाएको छ। Thank you Anil भाइ त्यो बोतल होल्ड गरेकोमा। अनि हामीले पनि यो चिजलाई संरक्षण गर्नुपर्छ होइन, यो चिजलाई बिगार्नु हुँदैन, ताकि आउने पिँढीहरूले पनि यो चिजलाई एक्सपिरियन्स गर्न सकुन्। यही भन्दै यो एउटा सानो म्यासेज होइन, मैले पनि कहीँ देखेको थिएँ, पढेको थिएँ, हेरेको थिएँ, त्यही चिजलाई मैले यहाँ सेयर गर्दैछु। हामी जहाँ गए पनि त्यो ठाउँलाई फोहोरो नगरौँ होइन, त्यो चिजलाई नबिगाडौँ, किनभने सबै मान्छेहरूको अधिकार हुन्छ त्यो चिजलाई एक्सपिरियन्स गर्ने होइन। हामीले त यो चिजमा रम्यौँ होइन, अब आउने भाइ बहिनी, आउने पिँढीले पनि यो चिजहरू देखोस्। यो मात्र यो खोलाको मात्र कुरा होइन, धेरै कुरा जहाँ पनि मठ मन्दिरहरू हुन्छ होइन, जुन हेरिटेजहरू हुन्छ, त्यो चिजहरूलाई प्रिजर्भ गर्नुपर्छ। फर इक्जाम्पल लुम्बिनीलाई हेर्नुहोस् न होइन, त्यहाँ मायादेवी टेम्पलहरू छ, त्यो चिजलाई प्रिजर्भ गरेर राख्नुभएको छ, तब त हामीहरूले देख्न पाएको छौँ, वर्ल्डले हेरिरहेको छन्। सो हामीहरूले कुनै पनि ठाउँमा गयो भने त्यो चिजलाई, त्यो ठाउँलाई प्रिजर्भ गर्ने कोसिस गर्नुपर्छ। It's respect nature भन्छ नि, nature is a creator and destroyer होइन। नेचरले नै क्रिएट गर्छ र नेचरले नै डिस्ट्रोय गर्छ। हामी यो नेचरमा आयौँ होइन, यो नेचरमा यहीँ हामी विलिन भएर जान्छौँ एक दिन। So live your life, enjoy गर्नुहोस्, रमाउनुहोस्, तर त्यो इन्भाइरोमेन्टलाई, त्यो नेचरलाई कहिले पनि डिस्टर्ब नगर्नुहोस् भन्दै अब यो भिडियोलाई यहीँ अन्त्य गर्नुपर्छ। भन्न भाइ, यता हेरिदेऊ न। Gaurav, how was your day?
हजुर बहुत गुड। पछि भन्दा नयाँ ठाउँमा आइयो होइन, अब थाहा पाइयो नि त यस्तो रहेछ भन्ने, राम्रो छ नि त।
राम्रो छ,
त्यो अनुसारले मान्छेहरूलाई पनि सजेस्ट गर्नुपर्छ आउनुलाई होइन, रमाइलो छ नि त। कहिले काहीँ फेरि
सधैँ सधैँ होइन, कहिले काहीँ।
माइन्ड फ्रेसको लागि होइन, सिक्नुको लागि गर्नुपर्छ।
अब आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी त आफ्नो ठाउँमा छँदैछ होइन, अपार्ट फ्रम this होइन, त्यो आफ्नो लाइफलाई जिउने पनि कोसिस गर्नुपर्छ होइन।
त्यही त।
रेस्पोन्सिबिलिटी मात्र, ड्युटी मात्र गरेर त्यो हताक भएर बस्नु नि ठिक हुँदैन होइन। माइन्डलाई स्ट्रेस फ्री हुनको लागि यो नेचरको काखमा होइन आएर रमाउन पर्छ। अनिल भाइ,
हेलो दाई,
how was your day?
Nice दाई। अभियसली यो ठाउँ चाहिँ धेरै राम्रो छ, बट सबै साथीभाइहरूसँग है, दाईहरूसँग सबैसँग आजको दिन बिताउनु चाहिँ अझै धेरै रमाइलो लाग्यो।
अनि एउटा कुरा यो पनि ध्यान दिनुपर्छ है, हामीहरू यस्तो ठाउँमा आउने बेला चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सेफ्टी होइन।
सेफ्टी हो दाई,
पौडी खेल्न आउँदैन भने होइन, यस्तो पौडी खेल्ने ठाउँहरूमा, गहिरो ठाउँमा एक्लै नआउनुहोस् होइन, ग्रुपमा आउनुहोस्।
नजाने ग्रुपमा आउने
कोही पौडी खेल्न जान्ने होइन साथीभाइहरू हुनुहुन्छ भने उहाँको गाइडेन्समा मात्र होइन पानीमा आउनुहोस्।
हो।
अस्ति भर्खर अगाडि एउटा 9 वर्ष हो कि 11 वर्षको बच्चा एक्सिडेन्ट भएर बितेको रहेछ त्यो बाबु होइन। रेस्ट इन पिस भाइलाई, रेस्ट इन पिस, उसको सोलले पिस पाओस्, त्यस्तो इन्सिडेन्ट्सहरू नघटोस् होइन। यस्तो ठाउँमा रमाउन आएको ठाउँमा होइन रोएर जान नपरोस्। यति भन्दै अब यो भिडियोलाई अन्त्य गर्नुपर्छ।
सायद यो भिडियो धेरै लामो भइसक्यो होला, हजुरहरू बोर पनि हुनुभयो होला। भिडियो के कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गरिदिनु होला होइन। हजुरहरूको कमेन्ट पढ्दा चाहिँ निकै आनन्द आउँछ है, खुसी लाग्छ। अनि हजुरहरूले कहाँ कहाँबाट हेर्नुहुन्छ है भिडियोहरू, हजुरहरूको